आजभोलि त म बुढे, मलाई बुढेसकाल लागेको छ क्या, मलाई तातो तातो चिज चाहिन्छ भनेको के है। त्यही पनि अब हप्तामा त 28 घन्टा त नर्मली मैले गर्थेँ नि त, त्यति त पुऱ्याइदिनु नि, त्यो पनि छैन के। अनि अब त्यही हो, फुल फ्री छु। अब काम गरेर सेभिङ भनेको जेरो छ होइन। काम गर्छु केही न केही त हेल्प हुन्छ होला पछि गएकोको लागि, गएको फी गएको हिसाब जस्तै गएको फी तिर्नु पऱ्यो नि, अभियसली नि स्कुल फी तिर्नु पऱ्यो, हुन्छ होला भन्नु भन्थेँ। तर सोचे जस्तो आफूले केही पनि हुँदैन। कति उहाँहरूले सानैदेखि ठुलो हुँदासम्म स्टिल अझैसम्म गरिरहनुपर्छ, तर हामीले चाहिँ अझै यो ठाउँमा आएर पनि अझै केही गर्न सकेकै छैन जस्तो लाग्छ मलाई। हुन पनि हो, मैले केही पनि सकेको छैन गर्न। सामान पठाइदिउँ भन्नु भनेको होइन, बाबाले फेरि यस्तो हँसाउनुहुन्छ के सामान पठाउने खै भन्दा पुरा ब्याग पसल चारे चार, लास्टमा त ब्यागै मन पराउनु भएन कि। अनि म चाहिँ त्यहाँ हेरेँ होइन, लास्टमा त्यो पसलमा त्यो पसलको मान्छे चाहिँ मलाई हेरिरहने कि के लिन्छ होला भनेर, तर मैले केही पनि लिएन। उसलाई चाहिँ मन पऱ्यो नमन परेपछि मलाई मन पऱ्यो के गर्नु होइन, जति नै त्यो महँगो होस् जति नै राम्रो होस्, अब बाबालाई मन नपरेपछि त आफूलाई मन पऱ्यो के गर्नु, मैले युज गर्ने होइन त्यो, उहाँहरूले युज गर्ने। So hello guys, good morning, नमस्कार सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अहिले चाहिँ म मेकअप गरेर ठ्याक्क रेडी भएको क्या। अझै मेरो यो मेकअप भन्दा नि अलिकति उस चाहिँ स्किन केयर चाहिँ सक्यो, अब मेकअप अब भनौँ न, अब सिम्पल मेकअप चाहिँ मेरो अब सकिसक्यो लगभग। अनि के छ हजुरहरूको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? धेरै पछि म चाहिँ युट्युब भ्लग बनाउँदैछु, भ्लग भन्न नि आएको छैन, युट्युब भ्लग बनाउँदैछु। आफ्नै लाइफमा बिजी, काम स्कुल भएर चाहिँ नभ्याउने के भिडियो बनाउँछु भन्दाखेरि पनि। सो अहिले चाहिँ मेरो गएको स्कुल पनि 2 महिनाको बिदा छ। अब यो हाम्रो 2 महिनाको छुट्टीमा त नर्मली हामीले गर्न पाउने भनेको 28 घन्टा हो नि त, तर यो छुट्टीहरूमा बिदाहरूमा चाहिँ हामीले 40 घन्टा गर्न पाउँछ क्या हप्तामा। अनि गर्छु भनेर काम हालेको मैले आज ठ्याक्कै ल यही कुरा गर्दा गर्दा उस आयो, पोइन्ट पनि आयो, तपाईँहरूलाई म भन्छु ल। यो मस्कारा लाउँदाखेरि यस्तो चाहिँ किन गर्न म आउँछ है त्यस्तै के भनेको, त्यो बानी नै भएर होला नि, त्यो गर्दा गर्दै आँखाको यो तल चाहिँ यस्तरी झार्नु पऱ्यो। अब यो बिदामा त हामीले काम गर्न पाउँछ नि त, खासमा 40 घन्टा काम गर्न पाउने हो, तर मैले चाहिँ अब धेरै काम नगरौँ थोरै नै गरौँ भनेर सोचेर थोरै हालेको थिएँ कि 40 घन्टामा 30 घन्टा 36 घन्टा जति हालेको थिएँ। त्यही पनि अब हाम्रो म्यानेजरलाई चाहिँ धेरै लागेछ, अनि धेरै लागेर चाहिँ अब धेरै लागेको कि मान्छे सबैको छुट्टी पर्ने भएर घटाइदिएको त्यो उहाँले जान्नुहुन्छ होइन। मलाई चाहिँ लाग्छ अब सबैको छुट्टी छ नि त, अनि त्यही भएर चाहिँ सिफ्ट मिलेन होला बनाउनलाई जस्तो लाग्यो। त्यही पनि अब हप्तामा त 28 घन्टा त नर्मली मैले गर्थेँ नि त, त्यति त पुऱ्याइदिनु नि, त्यो पनि छैन के। अनि अब त्यही हो, फुल फ्री छु। अब काम गरेर कति पैसा कमाउँला भन्नु भने पैसा कमाउने भने त त्यस्तै हो, यहीँ कमाउने यहीँ खर्च हुने यहीँ रमाइलो हुने मात्र भइरह। अब आफ्नो सेभिङ भनेको जेरो छ होइन, तर पनि काम गर्छु केही न केही त हेल्प हुन्छ होला पछि गएकोको लागि, गएको फी गएको हिसाब जस्तै गएको फी तिर्नु पऱ्यो नि, अभियसली नि स्कुल फी तिर्नु पऱ्यो, हुन्छ होला भन्नु भन्थेँ। तर सोचे जस्तो आफूले केही पनि हुँदैन। हाम्रो चाहिँ अलिकति ढिलो हुने भयो नि, त्यहाँ टाँस दिन्छ क्या। अनि त्यो पेपर हेरिरहेको थिएँ मैले, त्यो पेपर हेर्दाखेरि त कस्तो सिफ्ट ढङ्गै घटेको देखेर त कस्तो नमजा लागेको के, के के सोच्या हुन्छ नि त होइन, काम गरेर यताउति युज गरौँला भनेर। अनि नरहेछ, अनि लौ त नि ठिकै अब नदिएपछि के भन्नु होइन, त्यहाँ मैले भनेर मेरो सिफ्ट थपिदिनेवाला पनि होइन। त्यही भएर मैले चाहिँ केही पनि नभन्ने निर्णय गरेर बसेको छु। जति दिन्छ दिन्छ होइन, काम गर्छु। हजुरहरूले चाहिँ मलाई देखिरहन पाउनुहुन्छ। सो I hope कि हजुरहरूले मलाई धेरै माया दिनुहुन्छ, थोरै धेरै टाइमपछि आए पनि। आजको दिन चाहिँ कस्तो गर्छु मैले, के गर्छु भनेर हजुरहरूलाई देखाउने नै छु। हजुरहरूको धेरै मायाको आश गर्छु। सो धेरै माया दिनु होला। आश मैले पहिला पहिला चाहिँ कफी खान्थेन, पछि अहिले जाडो लागेपछि चाहिँ कफी खान लागेको। सो अहिले चाहिँ मेरो यहाँ टक्क लगाएर कफी पनि पाक्यो, अब कफी हाल्नुपर्छ होइन। अहिले एकछिनमा यामातोवाला दाइ आउनुहुन्छ, कस्तो हुनुहुन्छ बाहिर ढोका टक टक हुन्छ। मेरो रोटी चाहिँ खत्रै साह्रो भएछ हौ, अघि नै पकाएको नि त्यही भएर। इत्तादाकिमासु। अब यो खाएपछि त अहिले भरे मलाई भोक लाग्दैन। कतिलाई थाहा छ थाहा छैन, जापानमा चाहिँ यो पराठा भन्छ नि यसलाई चाहिँ, यो चाहिँ गेमु सुपामा पाउँछ कि, त्यहाँ गएर लिनु। पराठा नि थरी थरी टाइपको हुन्छ, यो चाहिँ यसको प्याकेट चाहिँ ग्रिन ग्रिन टाइपको थियो, मैले फालिसकेँ त नदेखाउँथ्यो। मजा आयो। ओ my God, मलाई आजभोलि कस्तो भन्ने क्रेभिङ हुने कि यो कफीको है। पहिला मैले यस्तो खाँदै खान्थेन कि, पहिला म 1 वर्ष 2 वर्ष त मैले कफी नै खाएन, जति जाडो भइन्छ भए पनि।
तर यो वर्ष चाहिँ मैले कफी डेन्जर खाएको छु। यो ग्लास हेर्नु न कस्तो त्यो हाम्रो नेपालमा चियाहरू दिन्छ त्यस्तो टाइपको छैन। मैले चाहिँ कफी खान्थेन नि त, रिसेन्टली मैले चाहिँ स्टार्ट गरेको। सो त्यही भएर मैले कप पनि केही पनि किनेको छैन, यसैमा खान्छु नि। यो पनि मलाई दिदीले दिएको। अनि पहिला पहिला चाहिँ म क्याफिन हुन्छ भनेर डराउँथेँ कि खान, तर आजभोलि त मलाई बुढेसकाल लागेको छ क्या, मलाई तातो तातो चिज चाहिन्छ भनेको के यो जाडो भएर। अनि कस्तो दिनमा एक दिनमा एकचोटि कफी खाएन भने त कस्तो दिनै कम्प्लिट भयो जस्तो लाग्दैन कि मलाई, त्यस्तो हुन्छ। तपाईँहरूलाई हुन्छ कि हुन्न भन्नुहोस् है। मैले यो मेरो पार्सल कुरेको यत्रो टाइम भयो, अहिले ठ्याक्कै 1:30 पनि भयो, 1 बजेर 30 मिनट पनि भयो, बट स्टिल मेरो सामान आएन राइट now. अब म चाहिँ घरबाट बाहिर निस्किन्छु, किन भन्दाखेरि टाइम मसँग छैन होइन। अब 5 बजेर चाहिँ मेरो काम छ, सो मलाई 4, 4:30सम्म त घरबाट निस्किनुपर्छ। सो त्यही भएर 4:30भन्दा अगाडि म हिँड्नुपर्ने जानुपर्ने काम थुप्रै भएको हुनाले म चाहिँ अब यहाँहरूबाट बाहिर निस्किन्छु। बाहिर निस्केर अनि म चाहिँ कहाँ कहाँ जान्छु, के के गर्छु, सो तपाईँहरूलाई अपडेट दिँदै गर्छु। सो भिडियोमा हेरेर मलाई साथ दिनु होला है त। म रेडी भइसकेँ मेरो, तर सामान आएन कि किन नआएको है, खै कुनै थाहा भएन मलाई पनि किन नआएको। यत्रो बेरसम्म कुरे कुरे लास्टमा त सामानै आएन भनेको it's okay. अब सामान आएन, सामान नआए पनि त्यहाँ बाहिर चाहिँ मेरो पर्ची छोडिदिन्छ। पछि म आएको थिएँ तेरो सामान लिएर, तर त थिएनस् भन्दै पछि चाहिँ म्यासेज आउँछ। अब मेरो चाहिँ अब फोन गर्नको लागि पैसा काट्छ क्या, त्यही पैसा काट्न नपर्छ भने यत्रो बेरसम्म कुरेर बसेको आफ्नो कामहरू पेन्डिङ राखेर आएन। अब भरे आयो भने त्यो खामी छोडिदिन्छ होला, त्यही खामीमा कल गर्नुपर्छ गाइज होइन। अब भरे चाहिँ चिसो हुन्छ नि त, सो चिसो नहुनको लागि कामबाट फर्किँदा त पन्जा सन्जा टोपी सोपी सबै चाहियो। सो मैले मेरो चाहिँ यो टोपी सोपी पन्जा सन्जा सबै जिम्बी गरिसकेँ। अब तर म भर्खरै काम त जाने होइन, एकछिन बाहिर जान्छु पहिला सुरु आफ्नो काम चाहिँ। यहाँ फेरि अर्को बिल पैसा आइसकेको छ, सायद यो स्याक्सोको होला मेरो त्यो हेल्थ इन्सुरेन्सको मैले पैसा तिरेँ होइन। अनि हेल्थ इन्सुरेन्सको पैसा मेरो 6 महिनाको कति 55,000 आएको थियो, महिनामा 5,000 हो कि 6,000 पऱ्यो, तर पनि मैले पे गरेको थिइनँ किनभने मसँग पैसा छैन। स्टिल मलाई चाहिँ अनि आफ्नो सेगाचुहरू चलाउन कस्तो गाह्रो भइरह क्या, यता गएको फी तिर्नु पऱ्यो है, रुममा महिना पुग्न पाउँदैन, ठ्याक्क बिजुलीको बिलहरू ग्यासको बिल सबैको बिलहरू छुट्टिएर आउँछ अनि तिर्न पऱ्यो। अनि प्लस यो स्याक्सोको पैसाले त अलिअलि गर्दै तिर्नुपर्ने, तर मैले सोचेको छु नेक्स्ट मन्थ चाहिँ सबै अब केही नहेरिकन झ्याम्म लाएर तिरिदिन्छु भनेर। अब चाहिँ स्याक्सो यहाँ आउनुभन्दा अगाडि नै म ढुक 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 हुन्छ भनेको, त्यसै केही त गरेको छैन, तर पनि मलाई यो यहाँको यो खामी चाहिँ माइ नम्बरको खामी चाहिँ यहाँ हाल्न छ। अब यहाँ हालेर कतातिर चाहिँ हो थाहा थिएन कि यहाँ हाल्ने भनेर, प्रायः युजै हुँदैन नि त, त्यही भएर यहाँ हाल्दै अब जान्छ मेरो यति काम मेरो भयो बाजेहरू। अरे त सो म चाहिँ यहाँ स्याक्सोबाट ठ्याक्कै भर्खरै निस्केको, अनि यहाँ मेरो काम पनि भयो। मैले चाहिँ सुरुमा अस्ति नै भिजा थप्दाखेरि यो my number कार्डको त्यो डेट चाहिँ चेन्ज गर्न बिर्सेको थिएँ कि, यदि त्यतिखेर मैले चेन्ज गरेको भए चाहिँ त्यतिखेर नै मेरो काम सक्ने थियो, तर मैले त्यतिखेर बिर्सेँ। अनि अहिले मैले कति मेरो भिजा चेन्ज गरेको कुगाचुमा थियो, अनि स्टिल अहिलेसम्म गरेको थिएन, आज चाहिँ गरेँ। तर त्यो दिनमा नगरेर पछि गर्दाखेरि चाहिँ अलिकति पैसा लाग्दो रहेछ, 1000 रुपियाँ लाग्यो। अनि मैले मेरो जिउमिनी पनि निकालेँ, निकालेर अब घर जान्छु। मैले चाहिँ यहाँ एकछिन टाइम लाग्यो, म उता जियो पसेर आउँछु भन्थेँ, तर म गइनँ। सो यहाँ चाहिँ मेरो सबै काम भयो। अनि यहाँ त्यही हो, म चाहिँ ओहो मेरो कपाल छ्या उडाएर के साह्रो हो बनाएर अब चाहिँ म यहाँ निस्किँदैछु। यसो इयोन डुल्छु होला गाइज होइन। आजको भ्लग चाहिँ यही थियो मेरो। अब एकछिनपछि अहिले 5 बजीतिर काम जानुपर्छ, सो 1 घन्टा छ, 1 घन्टामा मस्तले इयोन घुम्ने रमाइलो गर्ने। त्यहाँकै अघि स्याक्सोमा एउटा खामी दिएको थिएन, मैले खामी लगाएको थिएन नि त पेपर त्यो राख्नको लागि, त्यो जिमिनी राख्नको पेपर राख्नको लागि। अनि त्यतिको त्यहाँ एउटा कार्ड थियो, त्यसले चुखाउ गर्न मन लाग्छ भने तँलाई युज गर फ्रीमा हो भन्नु भने होइन, अनि हुन्छ अरे युज गरेको। अलरेडी माथिबाट ओपन रहेछ कि, म चाहिँ छैन होला भनेर तलबाट पुरा च्यातिरहेको। अनि लास्टमा त माथि पनि दुलो पऱ्यो, तल पनि दुलो पऱ्यो कि। मलाई यहाँ चाहिँ भित्र चाहिँ म एक्लै बस्छु नि त, त्यही भएर मलाई चाहिँदैन यहाँ केही पनि खानेकुराहरू। अनि मैले खाने जस्तो पनि छैन, खाने जस्तो भए पनि यहाँ चाहिँ लास्टै महँगो हुन्छ क्या, त्यही भएर म चाहिँ किन्दिनँ यहाँबाट साँच्चै भन्नुपर्छ। यहाँ एउटै बेन्तला 500, 500-600 भन्दा तल पाइँदैन, त्यही भएर माथि जाने घुम्ने एकछिन बस्ने कुर्सीमा, अनि खाना मन लाग्यो म्याक खाने अनि जाने कामतिर गाइस है त। म चाहिँ अहिले हामीहरू टक्क लाएर पेप्सी र चक्लेट खोलेर म चाहिँ यहाँ बसेछु, थाकेँ म घुम्दा घुम्दा, मेरो कुमहरू पनि यस्तो डेन्जर दुखेछ। घरमा केही सामान पठाइदिन भन्नु न, के सामान पठाइदिउँ भन्नु भनेको होइन। बाबाले फेरि यस्तो हँसाउनुहुन्छ, के सामान पठाउने खै भनेर पुरा ब्याग पसल चारे चार, लास्टमा त ब्यागै मन पराउनु भएन कि। अनि म चाहिँ त्यहाँ हेरेँ होइन, लास्टमा त्यो पसलको मान्छे चाहिँ मलाई हेरिरहने कि के लिन्छ होला भनेर, तर मैले केही पनि लिएन। अनि म त्यहाँबाट निस्केँ। अनि अब बाउलाई चाहिँ मन पऱ्यो नमन परेपछि मलाई मन पऱ्यो के गर्नु होइन, जति नै त्यो महँगो होस् जति नै राम्रो होस्, अब बाबालाई मन नपरेपछि त आफूलाई मन परेर के गर्नु, मैले युज गर्ने होइन त्यो, उहाँहरूले युज गर्ने सोच्छन्। जे होस् बाबु आमाले चाहिँ छोराछोरीको पैसा चाहिँ खर्च नहोस् भन्ने टाइपको क्या, जति नै जे भए पनि। अनि मम्मीलाई ल हेर्नु हजुरले पनि ब्याग कस्तो मनपर्छ भन्न भनेको होइन, पर्दैन महँगो होला छोरी यतातिर किन्छु भन्नुहुन्छ क्या बिचरा, कस्तो लाग्छ होइन। कति उहाँहरूले सानैदेखि ठुलो हुँदासम्म स्टिल अझैसम्म गरिरहनुपर्छ, तर हामीले चाहिँ अझै यो ठाउँमा आएर पनि अझै केही गर्न सकेकै छैन जस्तो लाग्छ मलाई। हुन पनि हो, मैले केही पनि सकेको छैन गर्न। भरे पैसा छ भने पठाइदिए यतातिर मलाई भन्दै भन्नुहोस्, किनकि अभियसली पैसाको जरुरत होला नि त, त्यही भएर। अब पैसा चाहिँ छोरीसँग त्यति धेरै छैन टन्नै, त्यही भएर चाहिँ अहिले पछि पठाउन सक्दैन। अब बिस्तारै बिस्तारै पैसा भएपछि म हजुरलाई पठाउँछु। सो अहिले चाहिँ आजलाई यति नै हो। आज मेरो दिन यस्तै भयो, मेरो पार्सल पनि आएन घरमा। अब म सायद भरे जाँदाखेरि त्यो मेरो पार्सल आउँछ होला। अनि आजको मेरो भ्लग चाहिँ यति नै थियो। I hope कि हजुरहरूले मेरो भ्लग हेरेर इन्जोय गर्नुभयो होला। सी you next time भन्दै आजको लागि बाई बाई। एन्ड प्लिज हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। See you next time.